पूर्वको फेवाताल भनेर चिनिने निचाझोडा सिमसार झापा जिल्लाको मेचीनगर 14 मा पर्दछ।
मुख हेर्न के गरेको?
हेलो,
हेलो,
कहाँबाट आउनुभयो तपाईँहरू?
हामी भद्रपुर।
घरै भद्रपुर हो?
हजुर।
अनि केही हजुरहरू के गर्नुहुन्छ?
स्टुडेन्ट।
पढ्दैछु।
हजुरहरूको परिचय दिनुहोस् न त।
परिचय।
मेरो चाहिँ रुपेश खनाल।
अनि?
मेरो आयुष्मान खतिवडा।
अनि?
मेरो रुबिना खनाल।
अनि?
झर्ना खतिवडा।
हो, यो ठाउँमा आइसकेपछि हजुरहरूलाई कस्तो महसुस भयो त?
शीतल।
शीतल भयो, रमाइलो भयो।
फोटो खिच्न पाइयो।
भ्लग कतिको हेर्नुहुन्छ हजुरहरूले?
हेर्छौँ।
भ्लग हेर्नुहुन्छ?
म चाहिँ हेर्छु।
अनि एकजनाले मात्रै हेर्नुहुन्छ?
यसले पनि हेर्छ।
यिनीहरू त सिरियल हेर्छन्।
हो, सिरियल हो?
पाकिस्तानी हेर्छौँ हामी।
आमामा, नेपाली भएर पुरै पाकिस्तानी सिरियल भनेपछि त अलिकति भएन त। नेपाली संस्कृतिलाई पनि माया गर्नु पर्यो कि।
नेपाली पनि हेर्छौँ। Subscribe army to
Army Universe Nepal YouTube channel.
त्यति मात्रै भन्छु ल, काट्नु ल यो चाहिँ। के भन्ने अरे सुरुमा?
आर्मी युनिभर्स नेपाल।
Like share.
Like
army universe ल।
हेलो गाइस।
हाई।
सबैजना।
Hello guys.
ल, म हाई भन्छु ल। Hi.
Hello guys. Subscribe to Army Universe भएन भएन, एकछिन एकछिन।
YouTube channel.
Army
Army Universe Nepal YouTube channel.
Nepal. YouTube channel.
Army Universe Nepal.
Army Universe Nepal YouTube च्यानललाई
सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला।
त्यो भन्दा हुन्छ।
लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अरू यता।
फेरि हाई भन्नु अङ्कल।
ल।
फेरि।
ल ल, ओके, ल, hi.
Hello, subscribe
Hello.
Hi.
Army
Nepal.
बिगारी।
Uncle नहाल्नु ल, यिनीहरू हेरौँ।
Hello.
Hi.
Army Universe Nepal YouTube च्यानललाई सब्सक्राइब गरिदिनु होला।
लाइक, सेयर र धन्यवाद।
Thank you.
नमस्ते।
नमस्ते।
नमस्ते राई, होइन।
हजुरको परिचय पाउन।
मेरो नाम चाहिँ चन्द्र राई हो। म चाहिँ भद्रपुर 3 हिर्न चोकबाट चाहिँ बोलेको होइन। मेरो च्यानलको नाम चाहिँ चन्द्र राई छ होइन। अब त्यही भएर चाहिँ म अब ठाउँ ठाउँ घुम्न आउँदाखेरि दाजुसँग भेट भयो, रमाइलो भयो, गफसफ पनि भयो होइन। दाजुको च्यानलबाट बोल्दैछु, दाजुलाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला दाजु, त्यति।
Thank you.
Thank you दाइ।
निचाझोडा सिमसार झापा जिल्लाको मेचीनगर नगरपालिका अन्तर्गत वडा नम्बर 13 मा ठुला ठुला सालको रुखहरूको विशाल जङ्गलको बिचमा अवस्थित छ। शान्त स्वभावमा लमतन्न परेर फैलिएको तलाउको पानी अनि तलाउको पानीसँग मितेरी गाँस्दै जताततै फैलिरहेको जलकुम्बीहरू, तलाउको बिचमा भएको टापुको मध्य भागमा आफ्नै पारामा फरहराइरहेको नेपाली झन्डाले हरेक नेपालीको मन नै फुरुङ्ग बनाइदिन्छ अनि गर्वले छाती फुल्लिने गर्छ। यहाँको सुन्दर वातावरण र तलाउहरू साँच्चै नै हेर्न लायकको देखिन्छ। हजुरहरू सबैजनालाई नमस्कार छ। म अहिले पूर्वी नेपालको झापा जिल्ला अन्तर्गत मेचीनगर नगरपालिकामा पर्ने निचाझोडा सिमसार क्षेत्रमा आइपुगेको छु र यो निचाझोडा सिमसार क्षेत्रको मध्य भागमा रहेर मैले चाहिँ हजुरहरूलाई निचाझोडा सिमसार क्षेत्रको बारेमा केही जानकारी गराउने सानो प्रयास गरेको छु। सिमसार भनेको के हो र यस सिमसारको नाम कसरी निचाझोडा सिमसार रहन गयो भन्ने बारेमा आज म हजुरहरूलाई केही संक्षिप्त जानकारी दिने प्रयास गर्नेछु। आजको यो भिडियो झापा जिल्लाको निचाझोडा सिमसार क्षेत्रको बारेमा केन्द्रित रहनेछ भन्दै म हजुरहरूको साथमा आइपुगेको छु। म हुँ तपाईँहरूकै साथी याङ्की रोमियो। हेलो, नमस्ते। यो अहिले देखिरहनु भएको चाहिँ यो चारआली चोक हो। यो चारआली चोक भन्ने ठाउँमा छु म।
अब हामी चाहिँ निचाझोडा सिमसार जानको लागि यो दक्षिण साइडतिर हामी जान्छौँ। यो बाटो हुँदै अब हामी निचाझोडा सिमसार भन्ने ठाउँमा जान्छौँ। यो चाहिँ निचाझोडा सिमसार भन्ने यो चोकबाट चाहिँ करिब 2.5 किलोमिटर दक्षिणतर्फ रहेको छ। यो ठाउँबाट हामी चाहिँ यो म्याजिक अनि अटोहरूको युज गरेर जान सक्छौँ। सवारी साधनहरू चाहिँ प्रायःजसो अटो र म्याजिकहरू पाइन्छ यहाँ। यो चारआली चोकबाट अब हामी करिब 2.5 किलोमिटर दक्षिण यात्रा गरिसकेपछि हामी निचाझोडा सिमसार क्षेत्रसम्म पुग्न सक्छौँ। अहिले चाहिँ म यो निचाझोडा सिमसार क्षेत्र जाने बाटोको मेन अगाडि आइपुगेको छु। यो चन्द्रगढी जाने बाटो, यसैमा टच भएको यो बाटो ग्राभल बाटो हुँदै हामी चाहिँ निचाझोडा सिमसार क्षेत्र पुग्छौँ। र यो ठुलो होर्डिङ बोर्डमा पनि निचाझोडा सिमसार तथा पर्यटन क्षेत्र मेची नगर 14-13 झापा नेपाल भनेर होर्डिङ बोर्डमा लेखिएको छ। अब हामी यही बाटो हुँदै चाहिँ हामी यो जङ्गलको बाटो हुँदै ग्राभल बाटोबाट करिब 600 मिटरभित्र छिरिसकेपछि हामी यो निचाझोडा सिमसार क्षेत्रमा हामी पुग्छौँ। यो चारआली चन्द्रगढी भद्रपुर सडक खण्डको छेउमा रहेको छ। यो निचाझोडा सिमसार क्षेत्र जानुभन्दा अगाडिको मुख्य राजमार्गसँग जोडिएको केही दृश्यहरू मैले हजुरहरूलाई देखाइरहेको छु। अब हामी हरियो वन जङ्गल तथा घना वन जङ्गलको बिचौबिच हुँदै हामी यो स्क्रिनमा देखिएको ग्राभल बाटो हुँदै अगाडि जान्छौँ। अहिले चाहिँ हामी यो निचाझोडा सिमसार क्षेत्र जाने बाटोमा आइपुगेका छौँ। हामी यो निचाझोडा सिमसार क्षेत्र यो ग्राभल बाटो हुँदै करिब 600 मिटर अगाडि पुगिसकेपछि हामी निचाझोडा सिमसार क्षेत्रसम्म पुग्छौँ।
हरियाली जङ्गलको बिचौबिचमा रहेको ग्राभल बाटोबाट हिँड्दै गर्दा सुनसान र शान्त वातावरणमा हजुरको हरेक शारीरिक थकान र कोलाहलपूर्ण मानसिक थकानलाई भुलाएर आनन्द दिने परिवेश सिर्जना गरिदिन्छ यहाँको हरियाली एवं रमणीय र शान्त वातावरणले। यो स्क्रिनमा देखिएको मनोरम हरियाली वन जङ्गलको बिचमा भएको ग्राभल बाटो हुँदै जाने क्रममा शान्त वातावरणमा शीतल हावाले छुट्टै किसिमको आनन्द दिलाएको महसुस हुने गर्छ। यस निचाझोडा सिमसारको सुन्दरतामा रमाउनको लागि नेपालको विभिन्न ठाउँहरूबाट मात्र नभएर भारतको विभिन्न स्थानहरूबाट समेत पर्यटकहरू आउने गरेको पाइन्छ। समयले साथ दिएमा यहाँ घुम्न आउनुभएको पर्यटकहरूसँग केही भलाकुसारी गर्ने प्रयत्न गर्ने नै छु। भिडियोलाई स्किप नगरी पुरा हेरिदिनुहोला। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्ने आग्रह गर्न चाहन्छु। म अहिले निचाझोडा सिमसारको करिब 50 मिटर अगाडि उभिएर बोलिरहेको छु। स्क्रिनमा हजुरहरूले पनि फलामको गेट पक्कै पनि देखिसक्नुभयो होला। मैले हजुरहरूलाई यहाँको भौगोलिक अवस्था, जङ्गलभित्रको शान्त र सुनसान वातावरण, हरियाली वनजङ्गलमय परिवेशलाई निहालेर हजुरहरूलाई देखाउने कोसिस गर्दैछु। यो घना जङ्गल प्राय गरेर हात्तीहरूको वासस्थान रहेको छ। हरेक खेतीपाती पाक्ने मौसममा यहीँ जङ्गलबाट आउने हात्तीहरूको लावा लस्कर सहितको हुलले नजिकै रहेको गाउँघरमा आतङ्क मचाउने गरेको छ। यहाँको मानिसहरू जङ्गली हात्तीको आतङ्कले सधैँ त्रासमा बाँच्नु परेको छ। म अहिले निचाझोडा सिमसार क्षेत्रको मेन गेटमा आइपुगेको छु र यो गेटमा चाहिँ निचाझोडा सिमसार पर्यटन क्षेत्र तपाईहरुलाई हार्दिक स्वागत गर्दछ भनेर लेखिएको छ। यो निचाझोडा सिमसार क्षेत्रको मुख्य प्रवेशद्वारबाट म चाहिँ अब तलाउ भएको स्थानतर्फ जाँदैछु। विशेष गरेर यो सिमसारमा चाहिँ गोलाकार आकारमा लमतन्न परेर सुतेको पोखरी नै प्रमुख आकर्षक रहेको छ। अब म हजुरहरूलाई यो सिमसार क्षेत्रभित्र प्रवेश गराउँदैछु र यहाँ निर्माण हुँदै गरेको विभिन्न स्टलहरू पनि म हजुरहरूलाई देखाउनेछु। र यो भर्खर भर्खर मात्र यो सिमसार क्षेत्रलाई जगेर्ना गर्ने उद्देश्यले निर्माणको काम पनि सुरु गरिएको देख्न सक्छौँ। म हजुरहरूलाई यहाँको सम्पूर्ण प्राकृतिक तथा कृत्रिम दृश्य परिदृश्यहरू पनि समेट्ने कोसिस गर्नेछु र यो सिमसार क्षेत्रमा हेर्नको लागि आउनुभएको पर्यटकहरूसँग पनि सकेसम्म भलाकुसारी गरेर हजुरहरू सामु राख्ने प्रयत्न गर्ने नै छु।
मलाई हाँस्दै त्यसरी भनेर चुप।
यसरी हाँस्दै रुपिसले भनेर।
राम्रो छ त।
ला
चपस्टिक हेर्न दुइटा।
हेर त ट्याक्कै अर्को हो यता पुलमा चाहिँ,
सुरुवातै देखिएको छ होइन हौ।
कहाँ गयो त्यो पुलको? त्यो चाहिँ सेम देखेँ क्या मैले। यो होइन, यो त अर्कै हो मान्छे।
यो हौ।
होइन, अझै सिधा भएको छ एउटा।
खिचिन नि त त्यो त क्यामेराबाट चाहिँ त्यस्तो आयो।
ए, खिचिन? यस्तो सिधा देखायो क्या तिमीले।
0.5 त्यस्तो आफै आयो। जा त।
मुख हेर्न के गरेको?
बाँदरको चाक।
म बेहुली।
म भाग्दिनँ बानी भन्छु।
हेलो,
हेलो,
कहाँबाट आउनुभयो तपाईँहरू?
हामी भद्रपुर।
भद्रपुर।
घरै भद्रपुर हो?
हजुर।
हजुर।
अनि केही हजुरहरू के गर्नुहुन्छ?
स्टुडेन्ट।
पढ्दैछु।
भनेपछि हजुरहरूको परिचय दिनुहोस् न त।
परिचय।
मेरो चाहिँ Rupesh,
Full name?
Full name Rupesh Khanal. मेरो चाहिँ रुपेश खनाल।
अनि
मेरो आयुष्मान खतिवडा।
अनि
मेरो रुबिना खनाल।
अनि
झर्ना खतिवडा।
हो।
हजुर।
अनि यो कुन ठाउँ हो थाहा छ हजुरहरूलाई?
यो मेचीनगर 14।
अनि यो ठाउँको नाम?
महाराज निजाझोडा।
निचाझोडा।
निचाझोडा हो। निचाझोडा भनेको के हो थाहा छ हजुरहरूलाई?
थाहा छैन दाजु।
थाहा छैन है। हो, भनेपछि जे होस् तपाईँहरू यहाँ घुम्नको लागि कसरी आइपुग्नु भयो त यहाँ?
यत्तिकै।
मैले बाटो देखाएको।
होइन हो?
यसले ल्याएको।
हो, भनेपछि सिस्टरलाई चाहिँ थाहा रहेछ होइन यहाँको बारेमा?
हजुर।
अरू तिनजनाकोलाई चाहिँ थाहा थिएन?
थाहा थिएन।
थाहा थिएन, थाहा चाहिँ थियो, आएको चाहिँ थिइनँ।
ए हो, सबैजनाको पहिलोपल्ट हो?
थाहा थियो पछि।
हजुर।
हजुर।
यो ठाउँमा आइसकेपछि हजुरहरूलाई कस्तो महसुस भयो त?
शीतल।
शीतल भयो, रमाइलो भयो।
शीतल।
शीतल अनि रमाइलो, अरू?
फोटो खिच्न पाइयो।
अनि यो ठाउँ चाहिँ कस्तो घुम्न लायकको छ कि छैन? मनमा चाहिँ कस्तो लाग्यो त? फेरि आउँ आउँ जस्तो लाग्यो कि शीतल मात्रै हुँदो रहेछ भन्ने लाग्यो?
शीतल घुम्ने चाहिँ खासै धेरै रहेन रहेछ।
अब केही छैन नि त घुम्ने ठाउँ त, यसो जङ्गलै मात्रै छ।
हो?
अब शीतल चाहिँ अलिक खानु आउँदाखेरि चाहिँ हुन्छ।
यता यता अलिक घुम्ने हुँदा चाहिँ अलिक अझै धेरै आउँथे मान्छे घुम्न भनेर पनि।
ए सबै ठाउँ, ए सबै ठाउँ घुमिसक्नुभयो?
घुम्यौँ यता यो एरिया चाहिँ घुम्यौँ।
यो तलतिर दक्षिण साइडमा पनि बन्दैछ नि, जानुभयो त्यता?
अह गएन हामी त्यस्तो।
हो,
ए उता
उहाँ होला भन्नुभयो होला।
त्यो पनि हो, ऊ त्यो पर है, अलिक पर पनि तल।
ऊ पर हौ, छैन गएको। हजुर छैन।
छैन त्यो।
छैन गएको।
ए
अब बनिसकेपछि राम्रो हुने रहेछ।
गर्मीमा शीतल चाहिँ हुने रहेछ यहाँ मजाले।
अनि बनिसकेपछि घुम्न एकदम राम्रो हुने रहेछ।
हो, भनेपछि झापा घर अनि त्यसपछि झापाको वरिपरिको यो सिमसार क्षेत्रहरू घुमिसक्नु भएको छैन होइन त?
हजुर।
घुमिँदैछ।
घुमिँदैछ अलिअलि गर्दै।
भर्खर सुरु गर्नुभयो।
हजुर।
अनि भ्लग कतिको हेर्नुहुन्छ हजुरहरूले?
हेर्छौँ,
भ्लग हेर्नुहुन्छ?
हेर्छ।
यसले हेर्छ।
म चाहिँ हेर्छु,
अनि एकजनाले मात्रै हेर्नुहुन्छ?
यसले पनि हेर्छ।
यिनीहरू त सिरियल हेर्छन्।
हो, सिरियल हो?
पाकिस्तानी हेर्छौँ हामी।
नेपाली भएर पुरै पाकिस्तानी सिरियल भनेपछि त अलिकति भएन त। नेपाली संस्कृतिलाई पनि माया गर्नुपर्छ।
म त हर्क्याम
नेपाली पनि हेर्छौँ।
अब यो भिडियो चाहिँ युट्युबमा आउँछ, निचाझोडा सिमसार क्षेत्र भनेर चाहिँ आउँछ होइन?
च्यानल
हजुर।
हजुर।
तपाईँहरूले युट्युबमा चाहिँ त्यो सर्च गरेर हेर्नु होला, अनि एक हप्ता पछि आउँछ। अझ नजिक आएर भनिदिनुहोस् त, नजिक फेस पुरै आउँछ कि, यहाँसम्म आएर भन्नुहोस् त।
4जना छौँ।
सब्सक्राइब आर्मी त्यति
नामै
तपाईँ पनि
मात्रै भन्छु ल।
बिर्सिसकेँ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अनि नाम के अरे?
कमेन्ट, सेयर र सब्सक्राइब गरेर चाहिँ पुरै
Army universe Nepal.
army
Army universe Nepal YouTube च्यानलमा
ल 1 1 2 3 1।
काट्नु ल यो चाहिँ
भन्नु।
के भन्ने अरे सुरुमा
Army universe नेपाललाई।
Subscribe to Army Nepal.
Like, share, subscribe
Like, share.
army universe, ल ल हेलो गाइस भन्नुहोस् ल, हाई।
सुरुमा हेलो गाइस भनौँ न
Hello
सबैजना गर न।
Hello
guys.
पख न
Hello guys,
ल म हाई भन्छु ल, hi.
फेरि यसो। Hello
Hello
hello,
guys,
guys.
subscribe to Army
army universe
army Nepal.
Universe
YouTube channel
YouTube channel.
भएन भएन।
भएन भएन, एकछिन एकछिन, army universe
Army universe Nepal.
Nepal
Nepal YouTube channel
खोइ मेरो चस्मा।
YouTube channel, army universe Nepal YouTube च्यानललाई
Army universe Nepal
subscribe,
subscribe गरिदिनु होला।
subscribe.
like, share गरिदिनु होला।
होइन, लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।
त्यो भन्दा हुन्छ। अँ
अरू यता उता नभन्नु न एकैचोटि।
फेरि हाई भन्नु अङ्कल फेरि।
ल ल ल ओके ल, hi.
Hello, subscribe
Hello. Subscribe to
Subscribe to army
Hello.
Hi.
hi army
army
Army Nepal.
universe.
universe YouTube channel. बिगारिहाल्यो।
Uncle नहाल्नु ल यिनीहरू हेर्नु।
यहाँ घुम्न आउनुभएको विद्यार्थी भाइ बहिनीहरूसँग एकैछिनको छोटो हाँसी मजाक हजुरहरूले पनि सुनिसक्नुभयो। सिस्टरले नहालिदिनु ल भन्नुभएको क्लिप हजुरहरूले देखिसक्नुभयो, सुनिसक्नुभयो। तर एकछिन पछाडि सबैजनाले हाल्दा पनि केही फरक पर्दैन, मेमोरी रहन्छ भन्नुभएकोले साथै यो क्लिपमा त्यस्तो नराम्रो केही अंशहरू नभएकोले यो क्लिप यसै भिडियोमा एट्याच गरेको हो। अब म हजुरहरूलाई यहाँको सुन्दर ताल, तलैया र पोखरीको दृश्यहरू देखाउँदैछु। यहाँको पोखरीको गहिराई करिब 12 फिटसम्म रहेको छ भने यो पोखरीमा स्थानीय माछाका प्रजातिहरू पाइन्छन्। यो पोखरीको मध्य भागमा भएको सानो जमिनको बाग अर्थात् नेपालको झन्डा राखिएको ठाउँसम्म आवत जावत गर्न सजिलो होस् भनेर फलामको पुल निर्माण गरिएको छ। जुन पुलमा प्रयोग गरिएको फलाममा पहेँलो र हरियो रङले रङ्गाइएको हुँदा फलाममा खिया नलाग्ने मात्र नभई यो पुलको सुन्दरतामा थप बल पुर्याएको महसुस गर्न सकिन्छ। हरियाली वनजङ्गलको बीचमा अवस्थित यो पोखरी भर्टिकल रूपमा अण्डाकार गोलाइको स्वरूपमा फैलिएको छ। यो पोखरीको पानीमा सेतो फुल्ने कमल फुलको प्रजातिले जताततै ढाकिएको देखिन्छ। निचाझोडा सिमसार क्षेत्र 32 बिघाभन्दा बढी क्षेत्रमा फैलिएको प्राकृतिक सुन्दरताले भरिएको प्रकृतिको सुन्दर उपहार हो भन्दा फरक पर्दैन। हरियाली घना वनजङ्गलको बीचमा अवस्थित यो निचाझोडा ताल साँच्चीकै रमणीय छ। त्यति मात्र नभएर यस तालमा पाइने विभिन्न प्रजातिका माछाहरू, उभयचर जनावरहरू जस्तै कछुवा, गङ्गटाहरूको जीवनदाता हो भन्दा पनि कुनै दुई मत हुँदैन। यो पोखरीको माथि बनाइएको रङ्गीन फलामे पुलले यहाँ घुम्न आउने पर्यटकहरूलाई आवत जावत गर्न सजिलो मात्र बनाएको छैन, यहाँको सुन्दरतामा थप सौन्दर्यता थपिदिएको छ। पोखरीको बीचमा बनाइएको रङ्गीन फलामे पुलले पोखरीको बीचमा भएको पार्कसम्म आवत जावत गर्न सहजीकरणको काम गरेको छ। त्यति मात्र नभएर त्यहीँ रङ्गीन फलामे पुलमा बसेर यहाँ घुम्न आउने पर्यटकहरू फोटो खिच्ने, भिडियो बनाउने, पोखरीको पानी, कमलको फुल र छेउछाउ भएको रुख बिरुवाहरूको पानी मुनि देखिने छाया हेरेर आनन्द लिने गर्दछन्।
नमस्ते।
नमस्ते राई होइन।
हजुरको परिचय पाउन।
मेरो नाम चाहिँ चन्द्र राई हो। म चाहिँ भद्रपुर 3 भीमनगर चोकबाट चाहिँ बोलेको होइन। मेरो च्यानलको नाम चाहिँ चन्द्र राई छ होइन। अब त्यस्तै गरेर मैले दाजुकोबाट च्यानलबाट बोलेको छु। अब मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै म चाहिँ नयाँ युट्युबर हो होइन, मैले हल गर्दैछु। अब मेरो अब कस्तो भने अब भन्छ नि स्ट्रगल गर्दैछु होइन यो फिल्डमा। त्यही भएर चाहिँ म अब ठाउँ ठाउँ घुम्न आउँदाखेरि दाजुसँग भेट भयो, रमाइलो भयो, गफसफ पनि भयो होइन। दाजुको च्यानलबाट बोल्दैछु, दाजुलाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला दाजु। त्यति।
हस्, ओके, ल thank you.
Thank you दाइ।
32 बिघाभन्दा बढी क्षेत्र ओगटेको निचाझोडा सिमसार क्षेत्रको तालहरूमा झिङ्गे माछा प्रशस्त मात्रामा पाइने भएकोले राजवंशी भाषामा निचा भनेको झिङ्गा माछा र झोडा भनेको खोल्सी अर्थ लाग्ने भएकोले यस स्थानलाई निचाझोडा भनिएको हो भनेर यहाँको स्थानीयवासीले बताउनुहुन्छ। हरियाली वनजङ्गलको बीचमा अवस्थित यो निचाझोडा तलाउ अर्थात् निचाझोडा पोखरी। यस पोखरीमा पाइने माछाहरू, कमलको फुल साथै वरिपरिको सुन्दर शान्त परिवेशले प्रकृतिप्रेमी मनहरूलाई, उदासी जीवन र थकित मनहरूलाई आनन्दित तुल्याउनको साथै स्वागत गर्नको लागि यो सिमसारमा रहेको पोखरी आतुर रहेको महसुस गर्न सकिन्छ। विशेष गरेर कोलाहलपूर्ण भिडभाड अनि सहरी जीवनबाट थाकेको मन, तनाव टेन्सनबाट गुज्रिरहेको मनहरूलाई यहाँको शान्त वातावरणमा रमाउन चाहने हरेक प्रकृति प्रेमी मनहरूलाई यस निचाझोडा सिमसार क्षेत्रले पक्कै पनि आनन्द प्रदान गर्दछ। शान्त वातावरणमा रहेको छुट्टै किसिमको परिवेशमा रमाउँदै शान्त वातावरणमा रमाउन चाहने हर कोहीलाई यहाँको सुन्दर वातावरणले लोभ्याउने गर्दछ। त्यति मात्र नभएर यस सिमसार क्षेत्रमा एकपटक आएको हर कोही प्रकृति प्रेमीहरूलाई बारम्बार आउनको लागि यहाँको पोखरी र पोखरी वरिपरि रहेको सुन्दर र शान्त परिवेशले सधैँ गजगजाइरहेको महसुस गर्न सकिन्छ। नेपालको तराई क्षेत्रमा 163वटा सिमसार क्षेत्रहरू रहेका छन्, जसमध्ये धेरै तराई क्षेत्रमा रहेको छ। ती सिमसार क्षेत्रहरूमध्ये एक उत्कृष्ट गन्तव्यको रूपमा चिनिएको निचाझोडा सिमसार क्षेत्र विशेष गरेर घुमन्ते चरा, स्थानीय पशुपन्छी, उभयचर, कीटपतङ्ग, विभिन्न प्रजातिका माछाहरू लगायत जडीबुटीजन्य बोट बिरुवा तथा हरियाली वनजङ्गल, शान्त परिवेशमा अवस्थित पोखरीको सफा कञ्चन पानी लगायत विभिन्न कोणहरूबाट यहाँ सुन्दर दृश्य परिदृश्यहरू निर्माण गरिदिएको छ। परबाट हेर्दा जलकुम्भी झैँ देखिने पोखरीमा भएको कमलको फुलहरूलाई नजिकबाट निहाल्दा कस्तो देखिन्छ हेर्नुहोस् है त हजुरले पनि। नजिकैबाट देखिने यी सेतो फुल्ने प्रजातिको कमलको फुललाई। यो निचाझोडा सिमसार झापा जिल्लाको मेचीनगर नगरपालिका अन्तर्गत वडा नम्बर 13 मा सालको रुखहरूको विशाल जङ्गलको बीचमा अवस्थित छ। यस निचाझोडा सिमसार क्षेत्र घुम्न आउने जो कोहीलाई यहाँको सुन्दर, शान्त र रमणीय प्राकृतिक दृश्यले आनन्दित बनाउँछ। यस सिमसार क्षेत्रको प्राकृतिक भूबनौट, पोखरीको प्राकृतिक अवस्थिति, सुनसान परिवेश, तलाउको बीचमा रहेको सानो जमिनी टापु लगायत विभिन्न कारणले फेवातालको झझल्को दिन्छ। सोही कारणले निचाझोडा सिमसारलाई हिजो आज पूर्वको फेवाताल भन्ने पनि गरिन्छ। हजुरहरू सबैजनालाई नमस्ते। अब म हजुरहरूलाई यस सिमसार क्षेत्रको बारेमा केही संक्षिप्त जानकारी दिने उद्देश्यले अहिले हजुरहरूको सामु उपस्थित भएको छु। अन्डा आकारको लाम्चिलो गोलाकार भर्टिकल सेपमा रहेको यो पोखरीको सफा कञ्चन पानीमा वरिपरि रहेको रुख बिरुवाहरूको बिम्ब तथा प्रतिबिम्बहरूको दृश्य परिदृश्यहरूले यहाँ थप रोमाञ्चक बनाउने गरेको छ। हरियो वनजङ्गलले घेरिएको सुन्दर पोखरीको बीचमा ओएसिसको झझल्को दिने जमिनी टापुको मध्य भागमा बसेर तालमा भएको माछा, फुलिरहेको फुलहरू हेरेर आनन्द प्राप्त गर्न सकिन्छ। 32 बिघाभन्दा बढी क्षेत्रमा फैलिएको यो निचाझोडा सिमसार क्षेत्र पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत पर्ने चारआली चोकबाट दक्षिणतर्फ चन्द्रगढी भद्रपुर जाने मुख्य सडकको नजिकै रहेको छ। जुन चारआली चोकबाट 2.5 किलोमिटर दक्षिण पुगिसकेपछि सडकको दाहिनेतर्फ निचाझोडा सिमसार तथा पर्यटन क्षेत्र लेखिएको होर्डिङ बोर्ड देख्न सक्छौँ। सोही स्थानबाट करिब 600 मिटर पश्चिमतर्फ जङ्गलको बीच ग्राभेल बाटो हुँदै पुग्न सकिन्छ। यो निचाझोडा सिमसार क्षेत्र प्राकृतिक दृष्टिकोणबाट मात्र नभएर सांस्कृतिक धार्मिक महत्त्व बोकेको एक ऐतिहासिक स्थलको रूपमा रहेको छ। यस स्थानमा विशेष गरेर राजवंशी समुदायहरूले प्रमुख देवीको रूपमा पूजा गर्ने चैती देवीको थान रहेको छ। त्यस्तै गरी धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेको यस क्षेत्रमा धिमाल समुदायको वार्षिक पूजास्थल समेत रहेको छ। साथै उनीहरूले आफ्नो ऐतिहासिक सम्पदाको रूपमा मान्ने गरेका छन्। राजवंशी समुदायले हरेक वर्ष चैत महिनामा चैता देवीको वार्षिक पूजा गर्ने गरेका छन्। वास्तवमा सिमसार भनेको के हो र यस सिमसारको नाम कसरी निचाझोडा सिमसार रहन गयो भन्ने बारेमा आज म हजुरहरूलाई केही संक्षिप्त जानकारी दिने उद्देश्य लिएर हजुरहरूको सामु उपस्थित भएको छु। अब लागौँ निचाझोडा सिमसार क्षेत्र भनेको के हो भन्ने बारेमा। राजवंशी भाषामा निचा भनेको झिँगे माछा हो र झोडा भनेको खोल्सी हो। धेरै झिँगे माछा पाइने खोल्सी भएकोले यसलाई निचाझोडा नामले चिनिन्छ। हिजो आज यो निचाझोडा सिमसार क्षेत्रलाई फेवातालको जस्तै भूबनोट र स्वरूप भएकोले पूर्वको फेवातालको रूपमा पनि चिनिन थालेको छ। हरियाली सुन्दर घना वन जङ्गलको बिचमा अवस्थित यो निचाझोडा सिमसार क्षेत्र पुग्ने हरेकलाई यहाँको सुन्दर वातावरण, शान्त प्रकृतिको कञ्चन सफा पोखरीको पानी र सुन्दर रमणीय दृश्यले छुट्टै किसिमको आनन्द दिलाउने गर्दछ। छुट्टै किसिमको शान्त परिवेश, रमाइलो वातावरण अनि यहाँको परिवेशमा रमाउन चाहने जो कोही शान्त प्रेमी, प्रकृति प्रेमी हृदयलाई यो निचाझोडा सिमसार क्षेत्रमा रहेको सुन्दर कञ्चन पोखरीको पानीले मात्र नभएर यहाँको प्राकृतिक छटा, शान्त वातावरण र लोभ लाग्दो आकर्षक सुन्दर पोखरीको दृश्यहरूले लोभ्याइरहेको महसुस गराउँछ। यहाँको सुन्दर लोभलाग्दो प्राकृतिक सुन्दरताको बयान जति नै गरे पनि कमै हुन्छ। तसर्थ हजुरहरू पनि यस ठाउँमा आएर यहाँको प्राकृतिक सुन्दरता र शान्त पारिवारिक परिवेशमा रमाउनको लागि एकपटक अवश्य आउनुहोला भन्दै यो पोखरी कसरी अस्तित्वमा आयो भन्ने बारेमा म हजुरहरूलाई केही वास्तविक तथ्य लिएर आउँदैछु।
यो निचाझोडा सिमसार क्षेत्रभित्र रहेको सुन्दर र आकर्षक देखिने पोखरीको बारेमा हजुरहरूलाई सत्य तथ्य जानकारी उपलब्ध गराउने उद्देश्यले यस सिमसार क्षेत्रको संरक्षण समितिमा रहनुभएको एक व्यक्तित्वसँग जानकारी लिने क्रममा उहाँले दिनुभएको जानकारी जस्ताको तस्तै यो भिडियो मार्फत हजुरहरूलाई अवगत गराउने प्रयास गरेको छु। कृपया भिडियोलाई स्किप नगरी पुरा हेरिदिनुहोला भन्ने आग्रह पनि गर्न चाहन्छु। धेरै वर्ष पहिला हाल अहिले अस्तित्वमा रहेको यही पोखरी भएको ठाउँमा बस्ती थियो, जुन बस्तीमा 30 देखि 40 घरधुरी रहेको थियो। बाह्रै मास पानी भइरहने मलिलो माटो भएको यो स्थानमा जुनसुकै बालीहरू मजाले फल्ने गर्दथ्यो। यहाँ बसेका हरेक किसानको घरभरि अनाज र अन्नले भरिएको हुन्थ्यो। त्यति मात्र नभएर धानलाई जमिनमा खाल्डो खनेर नबिग्रने गरेर सुरक्षित तरिकाले जमिनमा नै भण्डारण गर्ने गर्दथे। घाँस दाउरा गर्न, पशुपालन गर्न लगायत किसानी जीवनमा चाहिने आवश्यक सम्पूर्ण कुराहरूको उपलब्धता सजिलैसँग हुने गर्दथ्यो यही वन जङ्गलमा। यसरी नै समयहरू बित्दै गइरहेको थियो। यही बस्तीमा बस्ने किसानहरूले 2-3 पुस्ता बिताइसकेका थिए। तर जति नै सुख सुविधा भए पनि, खेती किसानीको लागि जति नै सहज भए पनि यहाँको किसानहरूलाई वन्य जन्तुहरूले धेरै सताउने गर्दथ्यो। समय बित्दै जाँदा समयको चक्रसँगै यहाँको किसानहरूलाई जङ्गली हात्तीहरूले सताउन थाल्यो। मान्छेहरूलाई लखेट्ने, मान्छेलाई मार्ने, घर भत्काइदिने आदि जस्ता कार्यहरू गर्न थालेपछि यो बस्ती बिस्तारै पलायन हुन थाल्यो। वर्षभरिको अनाजहरू समेत जङ्गली जनावरहरू र जङ्गली हात्तीहरूले घरमै आएर सखाप पार्न थालेपछि बिस्तारै बिस्तारै मान्छेहरू यो ठाउँ छोडेर जान थाले। 30-40 घरधुरी रहेको बस्ती केही वर्षको अन्तरालमा बस्ती बढ्नुको सट्टा घरधुरीहरू घटेर 20-21वटा जति मात्र घरहरू बाँकी थिए। जङ्गली जनावरहरूले मान्छेको जीवन नै खतरामा पर्न थालेपछि यो कुरा तत्कालीन राजदरबारसम्म पुग्यो। जङ्गली जनावर र जङ्गली हात्तीले सताउने क्रममा एक दिन 10-12वटा जङ्गली हात्तीहरूको हुल आएर यहाँको बस्तीमा सताउन थाल्यो। घर भत्काएर घरमा राखिएको अन्नहरू खाइदिन थाल्यो। दिनको समयमा जङ्गलमा बस्ने र रातको समयमा गाउँ पसेर जङ्गली हात्तीले करिब एक हप्तासम्ममा गाउँको सारा अन्न बाली सखाप पारेर रित्याइदिए। यतिसम्म कि जमिन मुनि गाडेर राखेको अन्न पनि खाइदिएपछि यहाँ बस्ने किसानहरू एकदम त्रसित मात्र भएनन्, भोकै रहन पनि बाध्य भएका थिए। अन्तत तत्कालीन राजा महेन्द्रले यो बस्ती हटाएर यो बस्तीमा बस्ने सबै किसानहरूलाई चन्द्रगढी नजिक सारेर नयाँ बस्ती बसाइदिए। त्यसपछि यो ठाउँको सुरक्षा र संरक्षण गर्नको लागि चारआली ब्यारेकलाई जिम्मा दिइयो। लामो समयसम्म चारआली ब्यारेकका फौजहरूले यो ठाउँमा धान खेती गर्दथे। यस ठाउँमा धान रोप्नको लागि खेतलाको रूपमा नजिकैको बालुबारी गाउँका किसानहरूलाई पैसा दिएर धान रोपाउने गर्दथे। यस ठाउँमा धान रोप्ने मध्ये म पनि एक हो। मैले पनि यो ठाउँमा आर्मीहरूले बोलाएपछि धान रोपेको थिएँ भन्दै त्यति बेलाको घटनाको स्मरण गर्दै यहाँका स्थानीयवासी अर्थात् तत्कालीन समयका साक्षी एकजना यहीँ संरक्षण समितिका सदस्यले मलाई जानकारी गराउनुभयो। जब कोरोनाले विश्वव्यापी रूपमा महामारीको रूप लियो, नेपाल आर्मीले यस ठाउँमा त्यसपछि खेती लगाउन छोड्यो र यो ठाउँको संरक्षणको जिम्मा यहाँको हातेमालो सामुदायिक वन समूहलाई दिइयो। बल्ल त्यसपछि यो ठाउँमा पोखरीको निर्माण गर्ने काम सुरु गरियो र पोखरीको बिचमा पार्क बनाउनको लागि थोरै जग्गा राखियो र बाँकी भागमा पोखरी बनाइयो, जुन पोखरी अहिले स्थानीय निकायको मात्र नभएर नेपालकै उत्कृष्ट सिमसार क्षेत्रको रूपमा स्थापित हुँदै गएको छ भनेर यस निचोझोडा संरक्षण समितिको एकजना सदस्यले जानकारी गराउनुभयो। निचाझोडा सिमसारको भूतदेखि वर्तमानसम्मको यथार्थ जानकारी दिनुभएकोमा उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो भिडियो मार्फत अन्तमा म के भन्न चाहन्छु भने हामीले हाम्रो वरिपरि रहेको सम्पदाहरूको पहिचान गरी सम्भाव्यता अध्ययन गरी संरक्षण र सम्वर्धन गर्नुपर्छ। हरेक ओझेलमा परेका र अस्तित्व नै लोप हुन लागेका कैयौँ सम्पदाहरूको जगेर्ना गरेर जोगाउन सकियो भने विश्वभरि देशको पहिचान झल्काउने मात्र नभई हाम्रो भावी पुस्तालाई समेत गौरव गर्ने अवसर प्रदान गर्नेछ। हवस् त, यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। पहिलोपटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। हजुरको दिन शुभ रहोस्। नमस्ते। Thanks for watching. Don't forget to subscribe my YouTube channel.